नमस्ते everyone, welcome to our YouTube channel Nepal Global Academy. Video सुरु गर्नभन्दा पहिला हामी यस च्यानलको बारेमा केही जानौँ। यस च्यानलको सुरुवात गर्ने एम नै एउटा क्वालिटेटिभ एजुकेसन प्रोभाइड गर्नु हो। एज अफ now हामी मात्र ग्रामरमा नै फोकस गर्छौँ, but in the coming days we will include more subjects like math, science, Nepali and so on. So यो ग्रामरको मात्र भई यो कुनै क्लासको लागि भएन। It's also for all the students, for teachers या जो पनि जसलाई इङ्ग्लिस सिक्नमा रुचि छ, जो इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँ सबैको लागि यो ग्रामरको कोर्स हुनेछ। यस प्लेलिस्टमा तपाईँलाई ग्रामरको starting from zero point to hero, means beginner to advance लेभलको ग्रामर हामी यस प्लेलिस्टमा सिक्नेछौँ। र आजको यो भिडियो त्यो बेगिनर टु एडभान्स लेभलको ग्रामरमा हामीले कुन कुन कन्टेन्टमा ध्यान दिन्छौँ, त्यो कन्टेन्टमा हामी के के सिक्छौँ, त्यसको बारेमा एउटा ब्रिफ डिस्कसन गर्नेछौँ, ब्रिफ कुरा गर्नेछौँ। सो सुरु गरौँ। सो स्टार्टिङ बिगिनर लेभलबाट नै हुन्छ। अभियसली जसलाई केही ग्रामर आउँछ, बिगिनर लेभलमा हुनु नै हुन्छ, जसलाई केही केही आउँछ उहाँको लागि त यो सब इजी होला। त्यो इजी होला भन्ने इन्टरमिडिएटदेखि तपाईँ सुरु गर्नुहोस्। इन्टरमिडिएट जो हुनुहुन्छ उहाँ एडभान्समा डाइरेक्ट सुरु गर्न सक्नुहुन्छ, बट I guarantee you तपाईँलाई केही न केही नलेज पाउँछ। So coming back to the topic, हाम्रो यो topic part 1। So part 1 beginner. बिगिनरमा हामीले फर्स्ट युनिटमा पढ्नुपर्ने हुन्छ इन्ट्रोडक्सन टु ग्रामर। यहाँ यसमा हामी ग्रामरको ब्रिफ इन्ट्रोडक्सन पढ्छौँ, इम्पोर्टेन्स अफ ग्रामर पढ्छौँ, ग्रामरको बेसिक्स ब्रान्चेसहरू जान्छौँ। And after we'll have unit 2, parts of speech, where we'll get to know 8 parts of speech: noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection. Next we'll have unit 3, sentence and its type, जसको बारेमा हामी इन्ट्रोडक्सन अफ सेन्टेन्स पढ्छौँ, यसको टाइप्सहरूको बारेमा पढ्छौँ, त्यसमा भएको स्ट्रक्चर्सको बारेमा पढ्छौँ। After we'll have unit 4, articles and determiners. Then we'll have unit 5, tense the foundation. यसमा युनिट 5 मा हामी टेन्सको सबभन्दा बेसिक कुरा गर्छौँ, not the advance level of tense. त्यो हामी इन्टरमिडिएट र एडभान्स लेभल अफ ग्रामरमा त्यसको अझै डिपमा जान्छौँ। As of now in this beginner part we will only be discussing about the foundation of tense. Like जुन 12वटा टेन्सेस छ, सब टाइप्स छन्, त्यो सब टेन्सेसको बेसिक कुराहरू हामी सिक्छौँ। Next we'll have unit 6, subject verb agreement, जहाँ सब्जेक्ट र भर्बसँग हामी कनेक्ट गर्छौँ, त्यससँग एग्री गराउँछौँ। We'll have unit 7, modals and auxiliaries हुन्छ। युनिट 8मा एक्टिभ एन्ड प्यासिभ भोइस हुन्छ। युनिट 9मा डाइरेक्ट र इन्डाइरेक्ट स्पिच हुन्छ। सो जस्तै मैले भने यो पुरा बिगिनर लेभलकै हो। सो यसमा हामी धेरै नै एडभान्स कुरा पढ्दैनौँ, बट अभियसली जसलाई ग्रामरको बारेमा केही थाहा छैन यो प्लेलिस्ट उहाँको लागि बेस्ट हुनेछ। Okay, now going to moving to next part, part 2, intermediate. In intermediate level we'll study in the first unit advanced sentence structure. हामी सेन्टेन्स स्ट्रक्चरको एडभान्स फर्म पढ्छौँ, लाइक क्लजेसको बारेमा हामी यसमा पढ्छौँ। We'll study phrases, we'll study differences between them. In unit 2 we'll be studying advanced tense uses. त्यो टेन्स युजेसमा हामी कन्डिसनल्सहरू पढ्ने गर्छौँ। Next we'll have unit 3, non-finite verbs. Then unit 4 we'll have question formation, how to form questions. Unit 5 we'll have comparisons and degree, जुन एडजेक्टिभकै नै पार्ट हुन्छ। Unit 6, sorry, yes, unit 6 we'll have preposition and their pairs. हामी preposition of movement, time, place, we'll study such things. In unit 7 we'll study conjunction and connectors. कुनै पनि दुईवटा सेन्टेन्स या बढी सेन्टेन्सलाई हामी कसरी कनेक्ट गर्छौँ, त्यसमा एरर के कस्तो हुन्छ, we'll study that. In unit 8 we'll study error detection and correction. हामी ग्रामरमा भएको सेन्टेन्समा भएको एरर के के हुन सक्छ, त्यसलाई कसरी चिन्ने, त्यसलाई डिटेक्ट कसरी गर्ने र त्यसलाई फेरि करेक्ट कसरी गर्ने, we'll be covering that topic as well. In unit 9 we'll be studying transformation of sentences, affirmative to negative, negative to affirmative, changing into questions, changing into normal sentences. We'll study everything in this transformation. So this was the intermediate level of grammar. यो त्यस इन्टरमिडिएट लेभलमा भएको युनिट्सहरू यो हो। अब जस्तो यहाँ ट्रान्सफर्मेसन नै पढ्यौँ, यो भिडियो यो पुरा प्लेलिस्ट पढेपछि तपाईँको पनि ट्रान्सफर्मेसन हुनेछ from zero level to advance level of grammar, जसको हेल्पले तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ, not just English but a fluent English.
धेरै नै राम्ररी तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ। You can write well, you can do whatever you want in English. Okay, now moving to next part, the last but not the least, we have our part 3, advanced level of grammar. In advanced level, we'll study unit 1, advanced grammar concept. यसमा ग्रामरको सबभन्दा एडभान्स कन्सेप्टहरू हामी पढ्ने गर्छौँ, लाइक सिन्ट्याक्स। युनिट टूमा हाम्रो हुन्छ एडभान्स्ड भर्ब्स एन्ड टेन्सेस। टेन्सेसको अझै एक्सप्लोर गर्छौँ, टेन्सेसको अझै डिपमा हामी जान्छौँ। We'll study in unit 3 determiners and quantifiers. हामी पहिला डिटरमाइनर्समा बाँकी रहेको कुरा हुन्छ, त्यो हामी यसमा पढ्नेछौँ। Unit 4 will have advance modals and conditionals. Same जुन पहिला हामी बेसिक्स पढ्छौँ, यसमा आएर अझै यसलाई कभर गर्छौँ। Unit 5 will have emphasis and style. In unit 6 we'll have reported speech but in advance. Advanced फर्ममा हामी रिपोर्टेड स्पिच पनि हामी कभर गर्छौँ। युनिट सेभेनमा हामीले पङ्क्चुएसन एन्ड क्यापिटलाइजेसन हामी पढ्छौँ। युनिट एटमा we'll have word formation and vocabulary. And the last unit 9, grammar in writing and speaking. So यो सबै कुरा पढिसकेपछि, यो सबको कन्सेप्ट क्लियर भएपछि we'll be covering grammar in writing and speaking. ग्रामरलाई हामी लेख्ने बेला हामी कसरी युज गर्न सक्छौँ, ग्रामरलाई हामी बोल्ने बेला कसरी युज गर्न सक्छौँ, हामीले इङ्ग्लिस ल्याङ्ग्वेज कसरी इम्प्रुभ गर्न सक्छौँ, त्यो सबको बारेमा हामी जान्नेछौँ। So with all these three parts, beginner, intermediate and advance level of grammar, सबको ग्रामर सुध्र्नेछ, सबको इङ्ग्लिस राम्रो हुनेछ। And guess what? It's completely free in YouTube, in Facebook, in TikTok and Instagram. तपाईँलाई यसको लिङ्क डिस्क्रिप्सनमा पाउनेछ। आफ्नो सबै साथीलाई सेयर गर्नुहोस् जसलाई इङ्ग्लिस सिक्न चाहना छ, जसलाई जरुरत छ। Because you spend in thousands just to learn English language, just to learn English grammar. है, त्यसबाट पनि तपाईँलाई बढी बेनिफिट पाउँदैन, तपाईँ सेटिस्फाइड हुनुहुँदैन। So come here, learn. It's gonna be a journey, एउटा लर्निङ जर्नी हुनसक्छ, हुनेछ। So stay connected with us. We'll meet in the next video. Bye bye.